सबले त कमेन्टमा मेरो ऊ जस्तो कपाल भनेर मैले काट्दै कि साँच्ची होइन, राम्रो है,
होइन होइन दादा, राम्रो छ कपाल। यसलाई हाँगा हाँगा टिपेर
के जस्तो नि दाइ?
ऊ जस्तो अरू भन्नु हुँदैन।
काटिसकेपछि
जुरी युनिसेक्स पार्लर, नयाँ बानेश्वर, मिन भवन, ठुलो खरीको बोर्डमा गएर कपाल काट्नु होला।
ल्यायो भने
हाम्रो जुरी ठाकुर, मलाई मन पराउने मान्छेहरू चाहिँ त्यहाँ गएर काट्नु होला है। जुरी कुन डिजाइनले काट्छौ?
त्यो त निक्लिनु पर्ने है।
दादाले बरु दादासँग बोल्न पाए त
राज दाईको एउटा फेमस डाइलग थियो होइन, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ भन्ने होइन। म पहिला पहिला हेरेको थिएँ मैले पृथ्वी भन्ने फिल्मको डाइलग थियो। अनि त्यसपछि त्यसकै डाइलगलाई अलिकति मोडिफाई गरेर मैले अर्को एउटा नयाँ फिल्ममा बोलेको थिएँ। डाइलग के थाहा छ? साथीहरूको लागि, ए एकछिन भएन है, सम्झेँ, अहिले त्यो फिल्म रिलिज पनि भइसक्यो। साथीहरूको लागि यो हात हलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई भनेर भनेको थिएँ। राज दाईले भिडियोहरू हेर्नुहुन्छ युट्युबको होइन। म बेला बेलामा राज दाईको त युट्युबबाट तानेर भिडियो पनि हाल्छु। कहिले म राज दाईले एक्सर्साइज गरेर भिडियो हालिदिन्छु, कहिले के हाल्छु होइन। राज दाईको भिडियो मोबाइल टिप्ने एकदमै जान्छ। डान्स पनि खतरा, फाइट पनि खतरा, कमेडी झन् खतरा, सेन्टिमेन्ट झन् खतरा।
भोलि विराज भट्ट दाईको पनि भोलि मिलाउँदैछु कपाल।
ए विराज भट्ट, रवि ढुङ्गाना मेरो भोलि मिटिङ पनि छ, तिमीहरू मसँगै जाउँ।
हजुर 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 हजुर।
आइरह, तिम्रो पार्लरको नाम चाहिँ के छ?
एकजना एकदम जुरी ठाकुर भन्ने हुनुहुन्छ।
हाम्रो जुरी युनिसेक्स पार्लर दादा। Sex parlour?
Unisex parlour के हो त?
हजुर, जुरी युनिसेक्स भनेको दादा लेडिज एन्ड जेन्ट्स हो।
हजुर।
मलाई कलाकारमा मनपर्ने राजेश हमाल, दिलीप रायमाझी, उहाँ दुइटै यहाँ काट्दो रहेछ।
अन्त
अनि अर्को मलाई एकदम मनपर्ने मेरो आफ्नै मामा पनि रवि ढुङ्गाना, उहाँ पनि उहाँले काट्नु हुँदो रहेछ।
रवि ढुङ्गाना दादाको धेरै सुनेको
ल टाइम पनि भयो, 30 मिनट भयो।
एकछिन, अनि त्यसपछि अनि मलाई मनपर्ने पत्रकार हाँस्य कलाकार शिशिर भण्डारी,
अब भिडियोलाई अन्त्य गरौँ।
उहाँ मैले काटेँ।
उहाँ पनि जुरीले काट्ने। मलाई मनपर्ने मान्छे सबै त्यहीँ जाँदो रहेछ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। लकडाउनको आज कतिौँ दिन हो?
45 भयो होला।
45-46औँ दिन भइसक्यो। र मसँग अहिले हुनुहुन्छ हाम्रो एकदम जुरी ठाकुर, हेयर स्टाइलिस्ट।
नमस्ते सबैजनालाई।
उहाँले मलाई धेरैचोटि मेरो यो गुन्द्रुकी कपाल काट्नको लागि धेरैचोटि फोन गरिसक्नु भएको थियो, सायद जुरिरहेको थिएन। आज उहाँ अफिसमा आइपुग्नु भएको छ र म एकछिन कपाल काट्दैछु। के काट्नुहुन्छ, कसरी काट्नुहुन्छ हेर्दै गर्नु होला। उहाँले हाम्रो अरू साथीहरू पनि कपाल काटिसक्नु भएको छ। अब मेरो लास्टमा मेरो पालो आयो। मैले अस्ति घरमा नै एउटा कपाल काटेको भिडियो हालेको थिएँ। त्यसपछि झन् जुरीले मलाई फोन गरेर दाइ कहाँ, म आइहाल्थेँ नि घरमा भनेर बनाइदियो। आज उहाँ हिजो अफिसमा आउनु भएको थियो र आज काट्ने भन्ने कुरो भएको छ। अलिक हल्का मिलाउँछु, अब के हुन्छ अरू हेर्दैछौँ। मलाई जुरी धेरैले कपाल छोटाएपछि पाल पाल भनिरहेको छ होइन, म कपाल पाल्ने हो।
हजुर हुन्छ दादा।
अब फेरि मलाई चाहिँ के भन्थ्यो नि, म सबले के अरे कपाल चाहिँ मेरो त्यो अलिक कुन्द्रुके छ नि त, अनि के भन्छ के अरे तिमी उता गएर म बोलिनँ नि फेरि।
हजुर भइसक्यो।
मलाई चाहिँ यो कपाल यो गुन्द्रुके भएर सबले कमेन्टमा चाहिँ मेरो ऊ जस्तो कपाल भन्थ्यो कि, ऊ भने त्यो बिप है। अनि त्यसपछि मैले अनि कपाल छोटाइदिएँ। लगभग 5-6 महिना भइसक्यो कपाल छोटाएको, अलिअलि लामो हुन थालिरहेको छ।
हजुर
अनि फेरि कपाल छोटाएपछि चाहिँ मलाई मेरो फिल्म हेर्ने मेरो दर्शकहरूले चाहिँ त्यही कपाल पाल्नु भने मैले त्यही भन्ने, सबले कमेन्टमा मेरो ऊ जस्तो कपाल छ भनेर भन्छ, त्यही भएर काट्दै भनेर भने पनि होइन तपाईँको युनिक छ, युनिक चिज राख्नुपर्छ भन्ने कुरो हो। त्यो पनि सही हो, युनिक चिज छ, मेरो जस्तो कपाल अर्को कहाँ हुन्छ र होइन।
हजुर
त्यही भएर अनि काट्ने पानी सानी हाल्नु पर्दैन
पानी हाल्नु पर्दैन, फेरि मिल्दैन नि त दादा।
हो।
हजुर पानी हालेर मिल्दैन, पहिला सुक्खा मिलाउनु पर्छ।
त्यो अझ त्यो कुलेसो सुलेसो बनाउँछ नि, त्यही बनाऊ है।
हजुर
एउटा यतापट्टि एउटा कुलेसो बनाउने, एउटा यतापट्टि एउटा कुलेसो बनाउने,
हुन्छ दादा।
अब स्टाइल चेन्ज हो।
होइन नगर्ने हल्का, होइन फेरि पाल्नु लाग्यो।
पाल्ने सिस्टममा अस्तिदेखि नै दादालाई भेट्न खोजिरहेको थिएँ, तर भेट्न पाइरहेको थिइनँ।
अब जुरी
तर म दादा त पहिलादेखि नै चिनेको थिएँ, तर सम्पर्कमा मोबाइलमा म कल गरिरहेको थिएँ दादालाई।
कसरी कसरी सम्पर्कमा आउनुभयो जय दाई उहाँ हाम्रो जुरीजी? ए
अनि दादा बिजी हुनुहुन्थ्यो, कहिले पोखरा कहिले सुटिङमा धेरै बिजी हुनुहुन्थ्यो, अनि त्यही भएर कहिले भेट्न पाइरहेको थिएन।
तिम्रो पसल कहाँ कहाँ छ भनिदेऊ
हाम्रो पसल नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट।
ल। त्यो
खरीबाट आज ठ्याक्कै म पसलमै पुगेँ नि बिहान।
हो र
नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट, राधाकृष्ण मन्दिर,
जसलाई कपाल जुरी ठाकुरबाट कपाल काट्न रहर छ, नयाँ बानेश्वर कहाँ रे?
मेन भवन।
मिन भवन ठुलो खरीबोट।
मिन भवन ठुलो खरीबोटमा जानु होला।
हजुर मैले लगभग
जुरीजीको एउटा विशेषता भनेको चाहिँ मान्छेको फेस हेरेर क्या, कुनै अब मेरो यो स्टाइलले चाहिँ कपाल काटिदिनु भनेर भन्नु परेन, उहाँले फेसै हेरेर आफैले काटिदिनु।
हजुर मैले धेरै चलचित्रहरू हिरोहरूको काटिराख्नु भएको
उहाँले मेरो गुन्द्रुके कपाल मात्र होइन, उहाँले रमित ढुङ्गाना कपाल नै काट्नुहुन्छ। हाम्रो अहिले अब हास्य कलाकार, युट्युबर, समाजसेवी पनि भन्न चाहन्छु, शिशिर भण्डारीको पनि काट्नु भएको छ होइन, पल्सा पनि काट्यो।
सबै धेरै। हजुर हजुर दादा, सबैजना धेरै थुप्रैजनासँग काटिसक्यो दादा।
अनि यो गुन्द्रुके कपाल मात्र काट्यो भने नसोध्नु,
राजेश हमाल।
त्यही त
पल्सा अहिलेको हटकेक पल्सा पनि कपाल काट्नुहुन्छ उहाँले।
दादाले त अस्तिदेखि भेट्न खोजेर कपालको लागि बिजीको बिजी हुनुहुन्थ्यो, अनि त्यही भएर।
निशान के छ?
हजुर, म नि ह्यान्डसम भएको छु। मेरो नि कपाल काटेर मलाई नि ह्यान्डसम बनाइदिइसक्नु भयो नि।
हजुर
मेरो पातलो कपाललाई बाक्लो बनाइदिनु भयो।
भोलि त कलर गर्नुपर्छ दादाको।
यो कलर गर्ने
कलर गर्नुपर्छ दादा। अनि त्यसपछि हल्का फेसियल गरेर टिलिक्क पारेर अनि त्यसपछि उता जानुपर्छ।
उहाँकोमा फेसियल गर्न जानुपर्छ भोलि।
मैले अहिलेसम्म फेसमा के गरेँ हो?
फेसमा गर्नुपर्छ दादा त्यो। हजुर लाइट आउँछ नि त फेसमा, जस्तो छालाहरू तन्किन्छ, जस्तो दागहरू, यो दागहरू हुन्छ यो सबै हटिन्छ दादा।
हो र?
फेसियल त गर्नै पर्छ, टाइम टाइममा फेसियल गर्नुपर्छ दादा।
तिम्रोमा अरू के कपाल काट्ने बाहेक अरू के के हुन्छ?
हजुर कपाल फेसियलहरू सबै हुन्छ, हाइलाइट कलरहरू, मसाज, ब्लिचहरू सबै हुन्छ दादा।
सब आफै गर्छौ कि अरू मान्छेहरू पनि छ?
हजुर छ दादा, 7 जना जति स्टाफ छ, दुईवटा बहिनी छ, 5 जना केटाहरू छ।
बहिनीहरू पनि छ?
छ दादा, बहिनीहरू पनि छ दादा।
अब बहिनीहरू छ भन्दा निशान किन आएको छैन? बहिनीहरू चाहिँ कहाँको?
बहिनीहरू यतै बनेपातिरको हो। एउटा
ए छोरीको घर चाहिँ कहाँ हो?
हाम्रो घर दादा बर्दिवास सिन्धुली मोतरी जिल्ला।
हिरोइनहरूको कसो काट्यो?
अहिले एकजना राई बहिनीको भेटाएको थिएँ, अनि ज्योति मगर दिदीको पनि भेटेको थिएँ।
ओहो ओहो, ज्योति मगरले काटिसक्यो। ज्योति मगरले चाहिँ के भन्छन्?
ज्योति मगर कपाल मिलाइदिनु भन्नुहुन्छ।
उसो माथि इन्टरभ्यू लिनु परेन नारायण, अब यहीँ भयो नि होइन,
हजुर त्यही त यति।
काम गर्दै गयो इन्टरभ्यू।
हजुर
अब जुरी ठाकुर हिट हो, तिम्रो 10-12वटा च्यानलमा आउँछ आज,
हजुर दादा।
मोबाइल टिभीमा पनि आउँछ है।
ए
मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। मेरो युट्युब च्यानल हिरो नम्बर 1 कसैले हेर्नु भएको छैन, मोबाइल टिभीमा आइसकेको छ।
यो भिडियो हेरेपछि हेर्नु होला होइन।
यो भिडियो हेरेपछि हिरो नम्बर 1 पनि हेर्नु होला र मन परेछ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि यहाँ अरू च्यानल नै खिचिरहेको छ, जस्तै अनलाइन पाना टिभी, सङ्गीत सरोवर, अनि के अरे तिम्रो World wide news Nepal, Nepali reaction, अनि ट्रुजिना इन्टरटेनमेन्ट, थुप्रो छ।
World wide news Nepal.
कपाल काट्दा नि यत्रो कभर पाउने त्यो लकडाउनमा बाहेक कहिले पनि हुँदैन होला है। फिल्म रिलिजको बेला पनि यति कभरेज हुँदैन। जुरी ठाकुर हिट। अझ मैले मोबाइल टिभीलाई अलि राजनीतिक न्युजहरू पनि हाल्ने गरेको छु, हेरेको छ जुरी?
हेरिरहेको छु दादा, म सेयर पनि गरिरहेको छु दादा, सेयर गरिरहेको छु दादा।
जुरीले मेरो सेयर गर्छ। अब अहिले नेपाली फिल्मका कलाकारहरू कोही कता पुगे कोही कता पुगे, काठमाडौँको धेरै कलाकार
हजुरको एउटा थेगो होइन त, हिट हिट सुपर हिट भन्ने एउटा जाओस् न।
छैनन्। 2 दुना 5 त्यति आफैले भनिसक्यो त, हिट हिट सुपर हिट।
होइन, हजुरको स्वरमा अलि जुन दम छ, जुन मजा छ, त्यो हाम्रो स्वरमा
भोलि दिलीप दाईको पनि काट्नुपर्छ।
दिलीप रायमाझी
आउँदैन।
हजुर दिलीप राई दाईको।
मेरो फेभरेट एक्टर, दिलीप रायमाझी एकदम फुल प्याकेज एक्टर भन्छु म दिलीप रायमाझीलाई।
हजुर भोलि फोन गर्नुभएको थियो, काट्छु। हजुर
डान्स पनि खतरा, फाइट पनि खतरा, कमेडी झन् खतरा, सेन्टिमेन्ट झन् खतरा।
भोलि विराज भट्ट दाईको पनि भोलि मिलाउँदैछु कपाल।
ए विराज भट्ट, रवि ढुङ्गाना मेरो भोलि मिटिङ पनि छ, तिमीहरू मसँगै जाउँ।
हजुर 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 भोलि मिलाउन जाँदैछु कपाल।
बिहानको बेला यो फोन बजेर
ठिक छ, फोनको काम पत्नी नै हो, अरू बजाउनु हुन्न, फोन बजाउँदा केही फरक पर्दैन। तिम्रो खै जान्थ्यो त दुई अर्थ आज गइरहेन किन हो? तिम्रो दुई अर्थ गइरहन्थ्यो आज गएन किन हो?
त्यही त गएको छैन। अब ए दुई अर्थे अहिले के हाल्नु
अहिले मोबाइल टिभीमा राजनीतिक नेताहरू अनि सामाजिक अभियन्ताहरूको इन्टरभ्यू
19 वर्ष
आज गुरुराज घिमिरेको आउँछ भन्न।
आइरहेछ। आज गुरुराज घिमिरे, त्यसपछि डाक्टर सुरेन्द्र केसी, महेश बस्नेत उहाँहरूको पनि आउँदैछ।
महेश बस्नेत भोलि आउँदैछ।
महेश त्यो आउँदैछ, अब कमिङ सुन भन्नु खोजेँ।
कमेन्ट गर्नु हो।
अनि भोलि प्रदीप पौडेल पनि आउँदैछ।
प्रदीप पौडेल
अनि फेरि फिल्म लाइनले चाहिँ बिर्स्या भन्ला भनेर भोलि रमित ढुङ्गाना र विराज भट्टको नि हामी सबै च्यानलमा आउँदैछ।
के छ प्याटर्न? ए
फोटो खिचिदिनु यताबाट
भोलि सानो एउटा ग्यादरिङ छ रमित ढुङ्गाना, विराज भट्ट र मेरो। किनभने लकडाउनले गर्दाखेरि धुम फो हाम्रो सुटिङ हुन लागिरहेको थियो, लकडाउनले गर्दा क्यान्सल भयो।
तल तल भएर तल जानु
अब कहिले गर्ने कसरी गर्ने भन्ने एउटा भोलि मिटिङ छ। मिटिङको कोअर्डिनेट चाहिँ हाम्रो रमित ढुङ्गाना मामाले गरिरहनु भएको छ।
गुन्द्रुके कपाललाई देखाइरहेको छन् है।
गुन्द्रुकी कपाल
होइन, कहाँ गुद्रिने कपाल, कस्तो राम्रो छ कपाल।
सबले त कमेन्टमा मेरो ऊ जस्तो कपाल भनेर मैले काट्दा हो कि साँच्ची होइन, राम्रो है
होइन होइन दादा, राम्रो छ कपाल। यसलाई हाँगा हाँगा टिपेर
के जस्तो रे दाइ?
ऊ जस्तो अरू भन्नु हुँदैन।
काटिसकेपछि ल
सबले ऊ जस्तै भने गुन्द्रुक जस्तो भन्न खोज्नु होला हजुरले होइन?
अन्त कमेन्ट गर्ने त्यो फेरि नाम हुँदैन क्या, सजनीको साजन रे होइन,
लिउँ त म हेर्छु।
भइसक्यो।
अनि गुगल अङ्ग्रेजी रे, त्यस्तो त्यस्तो च्यानल हुन्छ फेरि कमेन्ट गर्ने कि।
ऊ जस्तो भने गुन्द्रुक जस्तो भने होला नि।
त्यही त भने
गुन्द्रुक लेख्न गाह्रो हुन्छ नि त टाइपिङमा।
नेपाल टाइपिङ अलि समस्या भएर होला।
सेभिङ भोलि गरौँ दादा कि आजै गर्ने?
आजै गर्ने।
हस्,
यो गुन्द्रुक जस्तो कपाल।
गुन्द्रुकको छैन।
त्यो पहिला जहाँ जहाँ कुलेसो तिम्रो है
हस् दादा,
कुलेसो
लाइन
नारायण, अहिले कुलेसो खनेपछि अहिले खिच्नुपर्छ नि।
पानी लैजानुपर्छ अब।
तर कुलेसो नभने नि उहाँले एउटा चाहिँ खनिदिनु हुँदो रहेछ, मेरो नि खनिदिनु भयो।
लाइन
के कुलेसो?
कुलेसो।
जुम्रा त छैन नि दाजु।
छैन। जुम्रा कहाँ हुनु?
हजुरले साथी,
मलाई जुन अहिलेसम्म परेन,
जुम्रा छैन।
हजुरले यत्रो धेरै कलाकारहरूको कपाल काट्दा नि हजुरले राजेश हमालदेखि सबैको काट्नुभयो, कोहीकोमा जुम्रा सुम्रा चाहिँ भेट्यो कि भेटेन?
हजुर हजुर, छैन। कहाँ जुम्रा भेटाउनु, भेटेन कहाँ भेट्नु?
कोहीकोमा भेटिएन?
भेटे नि भन्नुहुन्न होइन छोरी।
त्यही त छँदै हुँदै हुँदैन दादा।
होइन, मैले एउटा
आज जयकिशन बस्नेतको यो कपाल काटेर त तपाईँलाई कस्तो अनुभव भइरहेछ?
ए पहिला सुरु सुरुमा त मलाई डर लाग्थ्यो, दादालाई भेट्दाखेरि कस्तो होला भनेर। अनि फोनमा बोल्दाखेरि त डर लाग्थ्यो, डराइ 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 गरेर फोन गर्थेँ म। तर अहिले त भेट्दाखेरि त बहुत खुसी छु क्या, जस्तो भगवान् भेटे जस्तो भयो क्या मलाई।
राजेश हमालको कपाल काट्दा र अहिले के अरे जयकिशन बस्नेतको कपाल काट्दामा के फरक छ?
हजुर, जय दादाकोमा धेरै फरक छ अब, धेरै राम्रो छ जय दादाकोमा।
राजेश दाइ चुप लाएर बसिरहन्छ होला, म बोलिरहन्छु, त्यति फरक छ।
हजुर
अँ राम्रो भयो।
हजुर
अँ जान त्यसलाई अगाडि आउनु, जुरीलाई एउटा सोध्छु, अलि अगाडि आउनु, हामी दुईजना निकाल।
अन्त त हँसाए होइन।
राजेश दाइको नि कहिले सानो राजेश हमाल अथवा सानो मधु हमाल कहिले आउने भनेर हामी पनि प्रतीक्षामा छौँ होइन।
हजुर, त्यो फोहोरा होला दिन्छ, फोहोरा पानीको
स्प्रे कुलेसो खन्यौ?
स्प्रे। ए अहिले दादा,
हामी धेरै पहिला एउटा लिएर गएको थियौँ, तर त्यो सुटिङ भनेको त फिल्मको नाम के थाहा छ? फिल्मको नाम जन्मियो राजेश हमालको छोरा।
ए त्यो बन्दै थियो क्या अरे
बन्दै थियो त रोकियो कि
दादाको चाहिँ कपाल काट्नको लागि म बहुत तपस्या गरिरहेको थिएँ क्या, कहिले भेटिन्छ कि कहिले भेटिन्छ कि भनेर।
गएर मिटिङ गरेर पुरै स्क्रिप्ट सिस्क्रिप्ट गरे, पछि रोकियो,
अनि
लकडाउनले रोकियो।
तर बहुत खुसी लाग्यो मलाई,
लकडाउन अगाडिदेखि उसले फोन गर्दै गर्नुहुन्छ मलाई।
बहुत खुसी लाग्यो मलाई दादालाई भेटेर त बहुत खुसी भयो।
अब धुम्फो सुटिङ हुन्जेलसम्म छ नि जुरी, मेरो कान पनि आधा छोपिनु पऱ्यो, अनि पछाडि पनि कपाल लामो हुनु पऱ्यो।
हजुर दादा, हुन्छ मिल्छ दादा। अहिले सब त्यही भएर हाँगाहरू मात्र टिपेको,
जरा बाँकी छ, हाँगा मात्रै टिपेको।
जरा त बाँकी त गर्नै पर्यो, हाँगा हाँगा मात्र टिपेको।
पहिला पहिला मैले धेरै फिल्ममा त्यो के भन्छ नि स्ट्रेट गर्ने भन्छ नि,
हजुर,
राजेश हमालले तपाईँसँग कतिचोटि बोले कपाल काट्दाखेरि?
स्टेटले त बिग्रिन्छ दादा के।
मैले 9 चोटि गरेँ होइन, बिचमा म तालु खुलिसकेको थिएँ, पछि आयो।
हजुर
जुरीजी, राजेश हमालले कतिचोटि जति तपाईँलाई कस्तो भयो के भयो भनेर सोध्नुभयो?
हजुर हजुर, दाइले त त्यस्तो केही बोल्नुहुन्न।
बोल्नु भएन केही पनि?
अँ अँ,
एक शब्द निक्लिएन मुखबाट, त्यो त निक्लिनु पर्ने है।
जुरी कुन डिजाइनले गर्छौ?
दादाले बरु दादासँग बोल्न पाए त
सबभन्दा बढी बोल्ने फ्रेङ्कली चाहिँ कसलाई अहिलेसम्म भेटेको कलाकारमध्ये?
हाम्रो दादा हुनुहुन्छ यहाँ।
अगाडि सही सही भएर भन्नुभयो त होइन नि।
मलाई उसले मात्र होइन सबैले त्यही भन्छ।
होइन, सुरु सुरुमा म कल गर्दाखेरि,
बोल्न त
राजेश हमाल दाईको बारेमा भन्नुपर्दा चाहिँ होइन, म ठुलो फ्यान हो राजेश हमाल दाईको।
सुरु सुरुमा कल गर्दाखेरि दादालाई डर लाग्थ्यो क्या, अब कल गरौँ डराइ डराइ गरिरहेको थियो। अब त भेट्दा नै हजुरलाई
राजेश दाईको ए
डर लाग्नुको कारण के थियो?
अब दाइसँग कहिले भेटेको पनि थिएन, बोलेको पनि थिएन। अनि त्यही भएर दाइको, हजुर, अलि
मेरो बेला बेलामा त्यस्तै त्यस्तै न्युज आउँछ नि त।
डायलग पनि त्यस्तै आउँछ होइन?
दाइको बोली कडा के एकदम।
मान्छे फिल्ममा जस्तै छ क्या भन्ने हुन्छ।
हो पुरै एकदम।
कहिले जय किशन बस्नेत प्रहरी खोरमा भनेर न्युज आउँछ, कहिले जय किशन बस्नेत पुगे जेलमा, जय किशन बस्नेत 26 चोटि जेल पुगे भनेर आउँछ। अनि मलाई नभेट्ने मान्छेहरू चाहिँ अलिक त्यस्तै गर्छन्। राजेश दाईको कुरा निस्किहाल्यो, नारायण जाउँ त म राजेश दाईको एउटा डायलग बोल्छु।
केन्द्रमा
राजेश दाईको एउटा फेमस डायलग थियो होइन, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ भन्ने होइन। म पहिला पहिला हेरेको थिएँ मैले पृथ्वी भन्ने फिल्मको डायलग थियो। अनि त्यसपछि अनि त्यसकै डायलगलाई अलिकति मोडिफाई गरेर मैले अर्को एउटा नयाँ फिल्ममा बोलिदिएको थिएँ। डायलग के थाहा छ? साथीहरूको लागि ए एकछिन भएन है, सम्झेँ, अहिले त्यो फिल्म रिलिज पनि भइसक्यो। साथीहरूको लागि यो हात हलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई भनेर भनेको थिएँ। राजेश दाईकै म त्यो डायलगको एकदम फ्यान थिएँ। म राजेश हमालको नम्बर 1 फ्यान भन्दा नि हुन्छ। नेपाली हिरोहरूमा म राजेश हमाल, दिलीप रायमाझीको झन् ठुलो फ्यान। दिलीप रायमाझी प्याकेज कलाकार के, एक्सनमा, डान्समा, फाइटमा, के अरे एक्टिङमा नि जुनसुकै सेन्टिमेन्ट, कमेडी, रोमान्टिक हरेकमा पर्फेक्ट दिलीप रायमाझी।
सहकारी भएको छ अहिलेसम्म?
दिलीप छ, दिलीप रायमाझीसँग थुप्रो भने निशाना, फिल्म परेका छन्, छ धेरै छ।
हजुर।
अनि निखिल दाई, राजेश हमाल दाईसँग त झन् भयो होला 30 35 40वटा फिल्म भयो होला। नेपाली हिरोहरूमा म शिवश्रेष्ठ, भुवन केसी, राजेश हमालको फ्यान, दिलीप रायमाझी, निखिल उप्रेती, विराज भट्ट, अनमोल केसी, पल शाह, प्रदीप खड्का, थुप्रै आयो, सबैको नाम आयो। विदेशी कलाकारहरूमा म सलमान खानको फ्यान, अमिताभ बच्चन, गोविन्दा विशेष गरी विदेशीमा चाहिँ।
6.5 फिट भयो है।
नेपालको सबैभन्दा अग्लो हिरो रमित ढुङ्गाना।
दादा माथि के गर्ने रे, चुलो के रे?
कुलेसो कुलेसो
होइन
कुलेसो अलरेडी छ नि।
कुलेसो पार्नु
नै नै, त्यसलाई लाइन भन्छ क्या दादा, लाइन।
अलिकति बनाउने।
ए
मैले आफैले त्यो कुलेसो भन्दा
ए
कुलेसो।
यो हाम्रो टाउको बारी त्यहाँ कुलेसो हो, कुलेसो खन्नु पऱ्यो नि।
खुल्लो छ।
कहाँसम्म खन्छ कुलेसो? माथिसम्म होइन,
म मिलाउँछु माथिसम्म दादा, एकदम खतरा निकाल्छु दादा।
दामी कुलेसो भन त।
मुहानदेखि खेतसम्म पुऱ्याउनु पऱ्यो नि त कुलेसो।
नारायण जुरेलाई हिट बनाउनुपर्छ, आधा घन्टा ट्याक्कै बनाऊ है।
हजुर,
अरूले
आधा घन्टा खन्छ होला, 15 मिनट भयो। अघि उता छ नि त, अघि
होइन यो त मेरो त सिङ्गल हाल्ने हो नि त।
उताको अलिक कम लिँदा, यो त सिङ्गल।
हो र।
दादाको फेसबुकमा,
कहाँ फेसबुक मोबाइल टिभीमा हाल्ने
मोबाइल टिभी फेसबुकमा पनि।
आउँछ। यो तिम्रो मोबाइल टिभीमा मात्र होइन, अहिले मैले नाम लिएँ अनलाइन बाना टिभीमा आउँछ, सङ्गीत सरोवरमा आउँछ, the next world होइन,
हजुर हजुर दादा, हजुर
World wide news Nepal.
World wide news नेपालमा आउँछ, नेपाली रियाक्सनमा आउँछ, टुर्जिना इन्टरटेनमेन्टमा आउँछ, अरू केमा आउँछ हाम्रो अहिलेलाई सङ्गीत सरोवर।
सङ्गीत सरोवरमा
हजुर, अरू पनि जानु होला सेवा लिनुको लागि।
यताको कुलेसो भयो,
यता भएछ दादा,
एकातिरको कुलेसो भयो।
कुलेसो राम्रो छ।
अहिले फेरि छ दादा।
ए गजब देखिया,
पानी तर्छ।
पानी तर्न अलिक गाह्रो छ
त्यो हल्का हल्का टुप्पो टुप्पो हाँगा काट्यो भने दादा पलाउँछ क्या।
यो कपाल काट्दा काट्दै एउटा भन्नु पऱ्यो, ऊ नारायण अगाडि आउँदा जो भन्दा नि एउटा अलि अगाडि आउँदा नारायण
एउटा जोक सुनाउने हो।
है।
कुलेसो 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 लास्टमा देखाउला नि काटेपछि।
कुलेसो देखाएर ल।
के भने अहिले मलाई यो मेरो फेसबुकतिर धेरै एउटा मेसेजहरू आउनु थालिरहेको छ कि, अनि म फेसबुकमा त्यो अहिले फोटोहरू पनि पहिला कलाकारहरूसँग आउँथ्यो होइन, अहिले नेताजीहरूसँग अनि यो सामाजिक अभियन्तासँग आउनु थालेपछि जय दाई पनि राजनीतिमा लाग्नु हो कि भन्ने एउटा ठुलो प्रश्न आइरहेछ होइन। अनि मोबाइल टिभीमा पनि भिडियोहरू नेताहरूको मात्र आउनु थालिरहेछ। त्यो कारण के हो भने होइन, अहिले लकडाउनले गर्दाखेरि सुटिङ छैन, म फ्री थिएँ। अनि फ्री भएपछि अनि हामीले यो हाम्रो नारायण अनि हाम्रो अरू पनि अहिले मैले जति पनि च्यानलको नाम लिएँ, हामी सबै एउटा सहकार्य गरेर लकडाउनमा भिडियो बनाउँ भन्ने कुरो भयो। र मलाई यो सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले मलाई पहिल्यै सम्पर्क गरिरहनुहुन्थ्यो कि भेट्नु पऱ्यो होइन, यसो इन्टरभ्यू दिनु पऱ्यो भन्ने कुरो भइरहन्थ्यो। मलाई पनि कति मान्छेलाई भेट्न मन लागिरहेको थियो होइन। अनि यो फ्री भएको बेलामा त्यो भाइरल हुने व्यक्तिहरू के हुनुहुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ भने उहाँहरूलाई नजिकबाट जान्ने इच्छा थियो मेरो होइन। त्यो कारणले गर्दाखेरि मैले उहाँहरूसँग सँगै आएर भिडियो बनाएको। जस्तै हिजो हेमा श्रेष्ठसँग बसेको थिएँ होइन, त्यसपछि म हाम्रो विनयजङ बस्नेत, अनि त्यसपछि हाम्रो मङ्गल थापा, अनि हाम्रो हेमराज थापा, धेरै मान्छेहरूसँग बसेँ।
मङ्गल थापा,
अहिले अरू को थियो हाम्रो के अरे अनि वन्दना नेपाल, नरनाथ गौतम, अनि नेता अनि वकिलज्यूहरू पनि हामीले के अरे हाम्रो इन्द्र अर्याल, दिनेश त्रिपाठी, अनि अर्को को वकिल साहब हाम्रो ब्रोन होइन
बन्दन नेपाल।
बोर्णबहादुर कार्की,
बोर्णबहादुर कार्की, यो जो जो पनि यो के अरे सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको थियो, उहाँहरू के के रहेछ भन्ने को मलाई अहिले बुझ्न जान्न रहर थियो। र अहिले हाम्रो अब जस्तै अब अहिले मैले भनिहालेँ डाक्टर प्रदीप केसी पनि आउँदै हुनुहुन्छ,
सुरेन्द्र केसी
सुरेन्द्र केसी, ठिक छ।
ए सुरेन्द्र केसी बिर्सिन्छु। अनि अर्को के अरे अहिले हाम्रो नेभी सङ्घको अध्यक्ष,
पूर्व अध्यक्ष नेवी सङ्घको, अहिले काङ्ग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरे,
उहाँको नाम के अरे गुरुराज घिमिरे पनि आज भेट हुँदैछ। अनि अस्ति हाम्रो अनेरा सोबीको पूर्व अध्यक्ष हाम्रो के अरे किशोर विक्रम मल्लसँग नि भेट भयो।
किशोर विक्रम मल्ल, भोलि उद्योग मन्त्री, पूर्व उद्योग मन्त्री महेश बस्नेतसँग भेट गर्नुहुँदैछ।
अब भोलि अब महेश बस्नेत जीसँग भेट हुँदैछ होइन। अनि मलाई नेताजीहरूसँग यो सामाजिक अभियन्ताहरूसँग उहाँहरूको के रहेछ भावना होइन, त्यो बुझ्न मन लागिरहेको थियो। देशको बारेमा नि अलिक कति चिजहरू हुन्छ नि बोल्नुपर्ने, त्यो चिजमा पनि मैले बोलिरहेको छु। मान्छेहरू कति मान्छे रिस गर्छन् कि मैले कति मान्छेले कोही नेकपाको विरोधी भन्ठान्छन्, कोही काङ्ग्रेसको विरोधी भन्ठान्छन्, कोही सामाजिक अभियन्ताको विरोध गर्यो भन्छन् होइन। म भन्नाले सबको विरोधी हो र होइन नि, म त नराम्रो कामको विरोध गर्ने हो, राम्रो मान्छेहरूलाई सपोर्ट गर्ने हो। जस्तै अस्ति ज्ञानेन्द्र साईलाई सपोर्ट गर्ने होइन, त्योभन्दा म ज्ञानेन्द्र साईको सपोर्टर हो भने म ज्ञानेन्द्र साईको सपोर्टर होइन, म ज्ञानेन्द्र साईको कामको सपोर्टर हो। जस्तै अहिले ज्ञानेन्द्र साईको त्यो जातपातको बारेमा के बोल्यो अरे, अनि के अरे त्यो झगडा परेको छ अरे, त्यो फोन काण्ड आएको
के सागर खड्का
सागर खड्का।
सागर खड्का, ए उहाँ आउँदै हुनुहुन्छ, उहाँसँग भेट हुँदैछ होइन।
उहाँ आउँदै हुनुहुन्छ आज।
अनि एउटा कुरो यो सामाजिक अभियन्ताहरू पनि यो आफआफै झगडा गरेर होइन, यो सामाजिक अभियन्ता भनेर पनि सामाजिक अभियान भनेर च्याउ उम्रे जस्तो उम्रिरहेको छ सबै।
काङ्ग्रेस नेता रामहरि खतिवडा पनि आज आउँदै हुनुहुन्छ।
ए राम्ररी कतिवटा दाइ पनि आउँदै हुनुहुन्छ होइन। अनि यो सबै यो अभियानहरू नि एकजुट नभएर यो च्याउ उम्रिएको चाहिँ किन हो, म आफै अचम्म पर्छु होइन। ए देशको लागि माया गर्ने हो भने सबै त्यो माया गर्ने मान्छेहरू एक हुनु पऱ्यो क्या मेरो विचारमा होइन। सबैलाई अब नामको भोको हुनुहुन्छ सबैजना मेरो अनुभवमा। कुन चाहिँ मिडियामा कति भ्यू जान्छ भन्ने सबले हिसाब गरिरहनु भएको हुँदो रहेछ।
गुरुदाई आउनु है। रश्मि आचार्यको
अहिले युट्युबले गर्दा सजिलो छ क्या, भयङ्कर सजिलो छ युट्युबले गर्दाखेरि मान्छेहरू फेमस हुनलाई।
हजुर हजुर त्यही त मैले
मैले 118वटा फिल्म खेलेँ, 118वटा फिल्म खेल्नलाई मलाई 20 वर्ष लाग्यो लगभग होइन।
5 बजे हुन्छ, निक्लिनु न, अनाम नगर है।
अनि 20 वर्षमा मैले जति नाम कमाएँ त्योभन्दा बढी अहिले होइन युट्युबमा अलिकति सानो केही गरेर भाइरल भइदियो तुरन्त नाम आउँछ।
हस् हस्,
दारी काटेर हाल्नु न
अनुहारै काट्यो भन्दा नि के गर्नु यार,
काटिँदैन।
हाँस्यो भने त काटिहाल्छ नि यार।
खुलेछ दुइटै खने,
यत्तिकै छोडिदिउँ त अचम्म
गरिसक्यो त।
दुइटै खने क्लियर छ।
हजुर
हजुर सर,
यो एउटा
क्लियर छ त। हजुर हजुर
यत्तिकै छोडिदिउँ।
होइन, अलि त्यो हल्लिएर आउँछ क्या।
अलिकति बोलेर हाल्नुपर्छ होला बिचमा भिडियोमा,
बोले नि हुन्छ, यो त यत्तिकै गर्दा नि
यत्तिकै दामी।
ए हाम्रो वान सर्टमै आउँछ नि त नानु, वान सर्टमा आउँछ कि म मोबाइल टिभीमा पाएँ वान सर्टै भिडियो हाल्छु कि।
केही फरक पर्दैन।
हो त्यो भएर त हेर्छ त मान्छेले।
सजिलो हुन्छ है एडिट गर्नु त।
त्योभन्दा नि त्यो कहिलेकाहीँ त्यो के के फ्ल्याट फ्ल्याट वर्ड निस्किरहेको हुन्छ, त्यो नि मजा आउँदो रहेछ। कहिलेकाहीँ म त मोबाइल टिभीको भिडियोमा मुख छोडिरहेको हुँदो रहेछ, म थाहा हुँदैन क्या हाल्ने बेला कति गाली खान्छन्।
ए हो त्यसरी चाहिँ अलि अलि मिल्दैन भन्नलाई, त्योभन्दा फरक भएर अलि नर्मल तरिकाले बोलेको भिडियोहरू नै ठिक हुन्छ क्या।
नेपाली जनताहरूलाई अनुरोध,
3 करोड जनतालाई कतिलाई,
सबै तिनवटा नेपाली जनताहरू सबै अनि यो पार्टीका सबैलाई अनुरोध, सबैभन्दा पहिला देश हो होइन।
ए मन्त्रीहरूलाई सहित पऱ्यो नि त त्यसमा।
अब मन्त्रीहरू नेताहरूलाई चाहिँ अब भन्ला कुरो मिल्दैन, अब सर्वसाधारण जनतालाई भन्छु भ्रष्टाचारको चाहिँ विरोध गरौँ है।
भ्रष्टाचारीहरूलाई चाहिँ के त्यो जरै उखेलेर फाल्ने तयारी गरौँ होइन,
भ्रष्टाचारीहरूलाई फाँसीको सजाय हुनुपर्छ सिधा।
सिधा नेपालमा त्यो संविधानमा लेखिनु पऱ्यो नि त पहिला त।
म पार्टीको मान्छे भए, म नेता भए होइन, म ठाउँमा हुने हो भने म भ्रष्टाचारीहरूलाई चाहिँ सिधै झुन्डाउने हो।
एकैछिन।
भ्रष्टाचारलाई झुन्डाउने भने जुरी रहेछ, भ्रष्टाचार गर्छ क्या।
भ्रष्टाचारीलाई झुन्ड्याएर
भ्रष्टाचारीलाई जबसम्म झुन्डाउने कानुन आउँदैन नि, जस्तै नेपालमा त्यो
गोली ठोक्ने भन्ने राम्रो होला।
गोली ठोक्ने भन्दा नि झुन्डाउनु राम्रो, किनभने होइन नेपालमा फाँसीको सजाय संविधानमा छैन। अब बन्ने, अब चुनाव हुन्छ, अब आउने सरकारले चाहिँ होइन उ गरेर नाको रगत ल।
हजुर दादा,
भ्रष्टाचारीलाई फाँसी दिने भन्ने कानुन ल्याउनुपर्छ कि। भ्रष्टाचारीलाई जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म होइन नेपाल कहिले पनि बन्दैन। नेपाल बिग्रा सिर्फ भ्रष्टाचारले हो। नेपाली नेताहरू अनि यो सरकारी कर्मचारी हुन्छ नि ठुल्ठुलो पदमा बस्ने कालो बजारियाहरूको सबै विदेशमा राखेको धन ल्याउने हो भने नेपाललाई 20 वर्षसम्म नेपाली जनताले बसी बसी आरामले खान पुग्छ।
भ्रष्टाचार
अथवा के हो यो?
एकछिन दादा,
के अरे भन्दा आफ्नो के हो?
केही होइन
अथवा
भयो होला,
के हो यो?
थ्रेडिङ गरेको भन्ने कि के हो?
रेटिङ हो।
एक त केटीले गर्ने यस्तै हो। आमा यस्तो दुख्दो रहेछ।
अन्त त रोए, अन्त त रोए जय किशन बस्नेत भनेर हेडलाइन राख्ने हो अब।
के केटीहरूलाई मान्नु, केटीहरूलाई मान्नु पर्ने थाहा छ किन थाहा छ?
यस्तो तान्दाखेरि पनि
दुख्दो रहेछ भने म केटीहरूले दिनका दिन गरेर देख्छु कि पहिलोचोटि गर्दैछ क्या
अन्त त जय किशन बस्नेत रोए अरे क्या।
एकैचोटि पो आउँदो रहेछ त अन्त त्यो।
त्यो सानो सानो रौँ उखाल्ने होला नि भयो त, फेरि गर नि त।
हजुर, फेसलाई लाइट ल्याएको, फेसमा फेसलाई लाइट ल्याएको पर्छ नै पुगेको छैन, यो मिलाएको माथिको कपाल झरिरहेको थियो, अनि त्यही भएर यसलाई फेसलाई लाइट दिएको थिएँ।
अरू अरू गर्नु पर्दैन, पुगिसक्यो। ए ए यो आँखीभित्र झर्दैन नि।
न यसले फेसलाई लाइट दिने हो फेसमा,
जय किशन बस्नेत त रुवाउने जुरीको त्यो हात भनेर हाल्नुपर्छ टाइटल।
टाइटल आयो।
त्यही टाइटल।
अन्त त जुरीले
जुरीले
जय किशन
उखेल्दै
यो कपाल काट्न सिकेको चाहिँ कहाँ हो?
मैले इन्डियामा सिकेको थिएँ दादा, दिल्लीमा, हजुर 97मा।
ए दिल्लीमा, 97मा,
यहाँ हजुर, यहाँ भएको बसेको भयो 19 वर्ष जति दादा।
काठमाडौँमै।
हजुर हजुर, 19 वर्ष जति।
हाम्रो अहिलेसम्म भेट्नु भएको छैन है। पहिल्यैदेखि बानेश्वरमै हो।
हजुर दादा, त्यहीको त्यही छ दादा। मलाई साह्रै इच्छा लागिरहेको थियो, रहर लागिरहेको थियो दादा।
अनामनगरतिर पनि ल्याउने चाहना रहेछ।
म नि पहिल्यै बानेश्वर हो, अहिलेसम्म भेट्नु भयो। पहिला शिवदर्शन हल, पहिलाको पुरानो शिवदर्शन हल हुँदाखेरि त्यहीँ हाम्रो अफिस थियो।
ए हजुर, अनि दादालाई मैले त कतिचोटि रिक्वेस्ट गरेको थिएँ, दादा प्लिज आउँछु।
जब ऐया ऐया भन्यो भनेर जुरी सँगसँगै जय किशनले जब ऐया ऐया भन्यो भनेर हाल्ने हो टाइटल।
के अरे टाइटल पुरा पुरै छन्,
ल उसले त मेरो आँखी पनि काटिदिनु लाग्यो। सबै पहिलोचोटि हुँदैछ मेरो।
अहिलेसम्म धेरै कलाकारहरूको दादा मैले हिरोहरूको।
काटिदिइसकेँ।
हजुर
राजेश हमाल दाइले किन छिटो बिहा गर्नु भन्नु भने कपाल पलाउनु टाइम लागेको रहेछ नि त।
राजेश दाइले पनि भिडियोहरू हेर्नुहुन्छ युट्युबको होइन। म बेला बेलामा राजेश दाईको त युट्युबबाट तानेर भिडियो पनि हाल्छु। कहिले म राजेश दाईले एक्सर्साइज गरेर भिडियो हालिदिन्छु, कहिले के हाल्छु होइन। राजेश दाईको भिडियो मोबाइल टिभी एकदमै जान्छ। एकचोटि राजेश दाई र मधु भाउजूको नयाँ न्यु इयरको
दादा, एउटा दिउँ यहाँ,
नदिउँ
केही हुँदैन हो? ए हुन्छ दादा, धेरैजनाले हेर्नुहुन्छ अनि
त्यो ट्यापे ट्यापे जस्तो लाग्छ मलाई। तर म धुम्पोमा हान्छु त, धुम्पोमा यता कुलेसनी काट्ने नि, यहाँ ट्याक्क हाँगो पनि हान्ने।
हस्, म मेकअपको लागि म त्यहाँ जान्छु। हजुर, म पनि जाने त्यहाँ मेकअपको लागि,
हजुर ठिक छ,
धुम्पो फेरि विदेशमा सुटिङ छ, अब कहिले खुल्ने हो लकडाउन होइन,
हजुर ठिक छ।
विदेशमा पनि जानु नि त दादा, के भयो
अहिले होइन कहिले खुल्ने हो भन्ने
अफिसमा
ए खुल्ने भने। हजुर
यहाँ एउटा यो केस
दारी सबै काटिसक्यो होइन
हजुर दादा, हाम्रो पार्लरको पनि लागि भन्दैछ दादा, यहाँ ठाउँ छ, ठिक छ,
काटेको एउटा इन्टरभ्यू सहितको केस काटेको चलिरहेको छ।
अहिले भन्नु
धेरै कलाकारहरूको काटेको।
आइरहेको छ। तिम्रो पार्लरको नाम चाहिँ के छ?
हाम्रो एकजना एकदम जुरी ठाकुर भन्ने हुनुहुन्छ।
हाम्रो जुरी युनिसेक्स पार्लर दादा।
Sex parlour
unisex parlour के हो त?
हजुर, जुरी युनिसेक्स भनेको दादा लेडिज एन्ड दुइटै,
हजुर
ए युनिसेक्स।
लेडिज एन्ड, हजुर युनिसेक्स
अहिले चाहिँ यतिखेर जय किशन बस्नेत,
हामी अब अलिकति
युनिसेक्स त होइन नि।
नायक जय किशन बस्नेतको चाहिँ
नै, जुरी युनिसेक्स,
हाम्रो त्यो अलिकति ऊ कन्जर्भेटिभ सोच, मैले सेक्स भन्नासाथ मैले अर्कै सोचेँ कि
कपाल काट्ने कार्यक्रम भइरहेको छ। त्यसको भिडियो म बनाइरहेको छु, खिचिरहेको छु। एकछिनपछि
जुरी युनिसेक्स पार्लर।
युनिसेक्स भनेपछि मैले युनिक सेक्स सुने हो क्या, र त्यो भएर भने युनिसेक्स रहेछ भन्नाको मतलब 2 in 1।
अनलाइन अनाम टिभी, मोबाइल टिभी लगायत 7वटा युट्युबमा आउँदैछ।
हजुर
काट्छन् पठाइदिउँ।
No I come no become, I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल, तर नि पट्याउनमा फर्स्ट डिभिजन गाँठेँ होइन।
नभए बानेश्वर मिन भवनमा आउनु, म नम्बर पठाइदिन्छु, काट्नु न। मिन भवनमा हो, म नम्बर पठाइदिन्छु।
जुरी युनिसेक्स पार्लर, बानेश्वर मिन भवन, ठुलो खरीबोट,
ल म नम्बर पठाइदिन्छु।
जुरी युनिसेक्स पार्लर,
मजाले तपाईँ
नयाँ बानेश्वर मिन भवन, ठुलो
नयाँ बानेश्वर, मिन भवन, ठुलो खरीको बोर्डमा
है। ल
राधाकृष्ण।
गएर कपाल काट्नु होला। हाम्रो जुरी ठाकुर, मलाई मन पराउने मान्छेहरू चाहिँ त्यहाँ गएर काट्नु होला है, अरूको थाहा छैन मलाई। म मात्रै होइन, राजेश दाई मैले पनि मन पराउने मान्छे, मेरो मन पराउने मान्छे सब उहाँ काट्दो रहेछ। मलाई कलाकारमा मनपर्ने राजेश हमाल, दिलीप रायमाझी, उहाँ दुइटै यहाँ काट्दो रहेछ।
भान्जा हजुर, भान्जा
अनि अर्को मलाई एकदम मनपर्ने मेरो आफ्नै मामा पनि रमित ढुङ्गाना, उहाँ पनि उहाँले काट्नु हुँदो रहेछ।
रमित ढुङ्गाना दादाको धेरै सेवा गरेको मैले,
ल टाइम पनि भयो, 30 मिनट भयो।
एकछिन, अनि त्यसपछि अनि मलाई मनपर्ने पत्रकार र हाँस्य कलाकार शिशिर भण्डारी,
अब भिडियोलाई अन्त्य गर।
उहाँको मैले काटिसकेँ, काटेँ
उहाँ पनि जुरीले काट्ने। मलाई मनपर्ने मान्छे सबै त्यहीँ जाँदो रहेछ। अहिलेको नयाँ हिरोमा सबैभन्दा मनपर्ने मलाई पल्सा, ऊ पनि यहीँ काट्दो रहेछ। अहिले आएर म आफै काटेँ होइन।
काटेँ हजुर।
फेरि सुरु गरेँ।
कति मिनट हो?
आधा घन्टा भयो, आधा घन्टा
आधा घन्टा बढी भयो।
हो र, आधा घन्टा बढी भएपछि यति भन्दै आजको हाम्रो जुरी ठाकुर र मेरो 5-10 हजार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु होइन।
हो।
हजुर हजुर,
हिरो नम्बर 1 कसकसले हेर्नुभयो? हलमा हेर्ने मान्छेहरू सबैलाई धन्यवाद।
कहाँ पुग्नुभयो दाजु?
र जसले हलमा हेर्न पाउनु भएको थिएन र अथवा विदेशमा बस्नुहुने नेपालीहरू हुनुहुन्छ, उहाँहरूले युट्युबमा हेर्न पाउनुहोस् भनेर मैले मोबाइल टिभीमा हालिदिइसकेको छु।
हुन्छ ल, देशान्तरबाट यता के अरे मिरमिरे रेडियो मिरमिरेनिर आउनु न, म निक्लिरहेको छु बाहिर।
मोबाइल टिभीमा गएर हिरो नम्बर 1 हेर्नुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हो, घटेकुलो छिर्ने मोडमा मिरमिरेनिर आउनु न ठ्याक्क।
यति भन्दै म बिदा लिन चाहन्छु।
ल ल ल, म आउँछु।
यो अब मोबाइल टिभीमा कलाकारहरू मात्रै होइन, नेताज्यूहरूको, वकिलज्यूहरूको, सामाजिक अभियन्ताहरू र अब यहाँ के अरे हेयर डिजाइनरदेखि लिएर होइन सबको इन्टरभ्यू आइरहेछ। हेर्दै गर्नु होला। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला र अन्य जुन जुन टिभी छ, Sangeet Sarovar, world wide news Nepal, के अरे अनलाइन पाना टिभी, ट्रुजिना इन्टरटेनमेन्ट, के अरे नेपाली रियाक्सन र मोबाइल टिभी, मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै
World wide news Nepal.
हाम्रो दादा बेहुला हुनुभयो, हेर्नु त
बिदा लिन चाहन्छु।
ए खतरा।
भयो।
म नसकेको।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।